स्थानीय चुनावमा पनि हाम्रो नम्बर 1 मा आउनुपर्छ। कुरा बुझ्नुभयो नि? प्रतिपक्षमा बस्ने भन्ने हामीलाई चाहिँ के हो त भन्दाखेरि ऊ छ, म्यान्डेटै त्यो छ। 7 सिट लिएर सरकारमा जाने, मन्त्री बन्ने भन्ने कुराहरूको कल्पना हुन सक्दैन। माटो छुने टिमको, देश बनाउने टिमको, देश बचाउने टिमको सदस्यता लिन चाहनुहुन्छ भने
संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय श्री हर्कराज राउतज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु र आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु।
सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देश।
कार्यक्रमलाई आज कार्यक्रममा उपस्थित पाहुनाज्यूहरूलाई स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री चन्द्र सोताङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महान श्रमदाताहरू यी हातलाई म नमन गर्न चाहन्छु, जसले गर्दा आज राष्ट्रिय पार्टी बनेको छ, संस्कृति पार्टी हो कि होइन? यी श्रम हातले गर्दा जसको परिकल्पना, दर्शन, भिजन श्री हाम्रो माननीय हर्क साम्पाङको थियो, जसमा हामी जोडियौँ। त्यस कारणले आज देशलाई आज हामी एउटा धरानको उपनगरपालिकाभित्र अन्तर्गत रहेर एउटा सानो कामको उदाहरण विश्वमा रेकर्ड भएको थियो। सानो काम हेर्ने हो भने, तर अब अहिले जनताले हामीलाई देशको जिम्मा दिएको छ है। त्यस कारणले हाम्रो सम्पूर्ण श्रमदातालाई धन्यवाद दिँदै आज हाम्रा महान 7 जना हामीले सभासद मानिने पाएका थियौँ। यो माथि पनि हामीलाई आज जनताले यति साह्रो त्यो विश्वास दिनुभयो कि आज रुबी कुमारी ठाकुर जो जेनजीको लिडर हुनुहुन्छ, जेनजीको नेतृत्व गर्नुहुन्छ र मधेसलाई नेतृत्व गर्नुहुन्छ, महिलालाई नेतृत्व गर्नुहुन्छ र सबै खालको क्लस्टरलाई नेतृत्व गरेर उहाँ आज उपसभामुखमा आज विजय भएको छ। जय माटो! यो तपाईँहरूको विजय हो, जनताको विजय हो, अनि यो श्रम हातको विजय हो। अब 3 करोड जनताले 6 करोड हात चलाउने समयको विजय हो। त्यस कारणले यति भन्दै आज यहाँ जति पनि उपस्थित महानुभावहरूलाई यो आजको कार्यक्रममा सबैलाई स्वागत गर्दै अब बन्ने कमिटीलाई सम्पूर्णलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय देश, जय माटो। Thank you so much.
धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री चन्द्र सोताङज्यूले अतिथिहरूको स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ र यसरी नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि वडा नम्बर 16 का उपाध्यक्ष श्री ओम दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसरी नै माथि आइदिनु हुन पनि म अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति पार्टी धरान वडा नम्बर 16बाटै पाल्नुभएका राखिदिनुको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री अशोक अविरलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रा श्रमदाताज्यूहरू, म अशोक अविरल राईको तर्फबाट जय माटो भन्न चाहन्छु। जय माटो। जुन मुलुकले आज हाम्रा राष्ट्रका नायक, हाम्रा मेयर, सांसदज्यू, राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूको जुन उद्देश्य, भिजन र दर्शन थियो, यो दर्शनलाई यो मुलुकैभरि हामीले फिजाउनको लागि र राष्ट्रिय पार्टी बनाउनको लागि हामी सक्षम भएका छौँ। तर यतिले मात्र हामीलाई पुगिरहेको छैन। हामीले चाहेको भनेको आज श्रम संस्कृति पार्टीलाई तपाईँको बहुमत ल्याएर हाम्रा राष्ट्रिय अध्यक्षज्यूलाई प्रधानमन्त्री बनाउने उद्देश्य हो। हाम्रो लक्ष्य भनेको यो हो। त्यसैले गर्दा हामी त्यो ठाउँसम्म पुगिरहेको छैनौँ। यति भन्दै गर्दाखेरि आज वार्ड कमिटी, हाम्रो 20वटा वार्ड कमिटी, यो नगरको 20वटा वार्ड कमिटी गठन हुँदैछ र मैले भन्नै पर्ने कुराहरू यहाँ दुई चारवटा भन्दै आएको छु, जुन कुराहरू विधानगत, नीतिगत रूपमा कार्यान्वयन होस् भन्ने मेरो अनुरोध हो। जहिले समिति बनाउँदाखेरि भूगोललाई समेटेर, जस्तै तपाईँको कुन कुन कोणबाट परेको छ, कुन कुन टोलबाट परेको छ, त्यो टोललाई तपाईँहरूले ख्याल गरिदिनुहोस्। र अर्को समावेशी छ कि छैन, विभिन्न किसिमबाट क्लस्टरहरू मिलेको छ छैन, किनभने यो हाम्रो पार्टी भनेको राष्ट्रिय पार्टी भइसकेको छ र भोलिको दिनमा हामी नै हो वैकल्पिक शक्तिको रूपमा चाहिँ यो मुलुकलाई दिशानिर्देश गर्ने यही श्रम संस्कृति पार्टी हुनेछ। तसर्थ हामीले सानोतिनो कुरामा नअल्झिएर स्वस्थ प्रतिस्पर्धा, विधानगत कुराहरू बुझ्दै, अग्रजहरूको कुराहरूलाई मान्दै र मुनियाडाका हाम्रा साथीहरूलाई साथ लिँदै विभिन्न ठाउँको कमिटीहरू गठन होस् भन्ने मेरो अवधारणा हो। र यहाँहरूले जहाँसम्म गर्दै पनि हुनुहुन्छ, हामी पनि उपस्थित भइरहेको छौँ। म धेरै कुरा गर्न चाहन्न, किनभने हाम्रा राष्ट्रिय अध्यक्षज्यूको अगाडि मैले कुरा गर्नु भनेको चाहिँ के भने त्यो मैले धेरै बोले जस्तो हुन्छ। त्यसले गर्दाखेरि यो कुरालाई ख्याल गर्दै तपाईँ हामी एकबद्ध भएर समिति गठन गर्दै जाउँ र आउने यो समितिलाई तपाईँको कार्यकालको शुभकामना दिँदै म अशोक अविरल राई यहाँबाट बिदा हुन्छु। जय माटो।
धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री अशोक अविरलज्यूले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यसरी नै मन्तव्यकै क्रममा समाजसेवी सामाजिक अभियन्ता श्री राखी नेवाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यहाँ पनि मैले धेरै लेडिसहरू देखिरहेको छु र यो श्रम संस्कृति पार्टी भनेको नै लेडिसहरूले सुरुवात गरेको श्रम संस्कृति पार्टी मलाई लाग्छ। र यहाँनिर हामीले योभन्दा अगाडि धेरै राजनीतिकहरू हामीले गरेर आएका छौँ। हामीले माओवाद, लेनिनवाद, मार्क्सवाद, विभिन्न किसिमको वादहरू हामीले यो विदेशी वादहरूबाट हामीले चाहिँ राजनीति गरेर यहाँसम्म आएका छौँ। सायद यी वादहरू नसुने कोही पनि हुनुहुन्न होला। तर अब चाहिँ हामीले यो देशलाई परिवर्तन गर्ने के हो, कुन सिद्धान्त हो भन्दा चाहिँ हर्कवाद हो। हामीले विभिन्न किसिमको वादहरूलाई ढोक्दै अब हामी हर्कवादमा आइपुगेका छौँ र यो देशमा विकल्प भन्दा पनि खाँचो आवश्यकता थियो हर्कवाद। र यो देशको राजनीतिले, यो देशको विसङ्गतिले, यो देशको कुरीतिले, यो देशको कुसंस्कारले, यो देशको कुराजनीतिले जन्माएको हो हर्कवाद। म यसरी व्याख्या गर्छु र मैले यसरी बुझेको छु। र यो देशलाई अब हामीले परिवर्तन गर्छौँ भने, सुकुम्बासीहरूलाई हामीले अधिकार दिन्छौँ भने र यो देशको विभिन्न किसिमको कुरीति, कुसंस्कार, कुनीतिहरूलाई हामीले परिवर्तन गर्छौँ भने मात्रै श्रम संस्कृति पार्टीले गर्छ, मात्रै हर्कवादले गर्छ। यो तपाईँहरू ढुक्क हुनुहोस्। र यहाँ अहिले देशैभरि पहिला हाम्रो निवर्तमान मेयर हुँदाखेरि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई ढुङ्गे विभिन्न किसिमको आरोप लगाएर यहाँनिर भनिरहेको थियो, विभिन्न किसिमको चाहिँ यहाँ विरोधीहरूले विरोध गरिरहेको थियो। तर अहिले आएर मलाई यो ठाउँमा राखिदिनु पर्यो, मलाई यो ठाउँ दिनु पर्यो, तपाईँको सिद्धान्त राम्रो छ, तपाईँको हर्कवादले मात्रै यो देश अब परिवर्तन गर्छ, तपाईँको बाटो सही रहेछ, तपाईँको राजनीति सही रहेछ भनेर अहिले धेरै मान्छे उहाँलाई भेट्न पनि आइराखेको छ। र यो भनेको तपाईँ हाम्रो सफलता हो। यसैले गर्दाखेरि हामीले यो श्रम संस्कृति पार्टीले छोटो समयमा धेरै परिवर्तन, धेरै सफलता ल्याएको छ। अहिले हामी 7 जनाको संसद हुँदै हामी चाहिँ उपसभामुखसम्म हामी पुगिसकेका छौँ। यो श्रम संस्कृति पार्टीले पाइसकेको छ। यो चाहिँ श्रम संस्कृति पार्टी दर्ता भएको 3 महिनाको समयमा हामीले पाएको उपलब्धि हो। र यहाँनिर यो श्रम संस्कृति पार्टी भनेको चाहिँ श्रम सबैभन्दा विशेष प्राथमिकता यहाँनिर श्रमलाई दिन्छ। हामीले श्रम गर्नुपर्छ। आफ्नै देशमा बाँझो बारीहरू छ, जोतेर खनेर अन्न रोपेर उत्पादन गरेर आफ्नै स्वदेशमा उत्पादन गरेको हामीले बालीहरू हामीले चाहिँ भित्राउनुपर्छ। यही देशमा हामीले काम गर्छौँ भनेर पर्छ भनेर एउटा शिक्षा दिने पार्टी हो। आज श्रम संस्कृतिको हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजनले आज देशैभरि श्रम अभियानहरू सुरु भइराखेको छ। यो हाम्रो लागि महान एउटा शिक्षा हो भनेर यसरी हामीले लिनुपर्छ। र यहाँ जति पनि आज नवगठित सम्पूर्ण धरान 11 का साथीहरू हुनुहुन्छ, सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना कार्यकालको व्यक्त गर्दछु। र यो धरान 11लाई अबको 84मा एकजनाले पनि एउटा भोट पनि अन्य पार्टीमा नजाओस्, सबै श्रम संस्कृति पार्टीमा यो धरान 11ले भोट हाल्नुपर्छ भन्दै म मेरो यहाँ दुई शब्द अन्त्य गर्दछु र सम्पूर्णलाई हार्दिक स्वागतम, स्वागतम, धन्यवाद।
धन्यवाद समाजसेवी मन्ज्यूलाई। धरान 11मा अस्ति विभिन्न वडामा धन्यवाद कार्यक्रममा धन्यवाद दिनुभयो, तर हाम्रो 11 नम्बर वडामा चाहिँ किन बोलाउनु भएन भनेर धेरै म माथि पनि गुनासो आएको थियो। र आज धन्यवाद सहित आजको कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुको लागि र महत्त्वपूर्ण भनाइराखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो प्रेमजीलाई। र यो 11 नम्बर वडा समिति गठन गर्ने कार्यक्रम हो जस्तो लाग्यो। के लेखेको छ यहाँ? यस कार्यक्रममा उपस्थित हुनुभएका सबैजना, मैले मान्नुपर्ने अग्रज सबैजना, कार्यक्रममा हामीले चाहिँ नि औपचारिक हिसाबले नै गरिरहेका छौँ। कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रो दिनेशजी र सबैजना श्रम संस्कृतिका हाम्रा साथीहरू, पत्रकारहरू पनि हुनुहुन्छ यहाँ, सबैलाई नमस्कार छ। तपाईँहरूले भोट दिनुभयो, त्यसले गर्दाखेरि मैले माथि गएर काम गरिरहेको छु अहिले। अब तपाईँहरूले भोट नदिएको भए त मैले के काम गर्थेँ होला र र ठिक ठिकै काम गरिराखेको छु भन्ने आइराखेको छ। अहिले भर्खरै गएको एक हप्ता 10 दिन हुँदैछ। केही बैठकहरू हामी बसेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ। र धेरै कुराहरू जोडिएका छन् हामी सँग, हाम्रा काम कर्तव्य र अधिकारका कुराहरू असीमित छैनन्, सीमित छन्। सीमित भित्र पनि हामीले चाहिँ नि हाम्रा असीमित आकाङ्क्षाहरूलाई परिपूर्ति गर्नुपर्नेछ। त्यसो हुँदाखेरि मैले कोसिस गरिरहेको छु, हाम्रो श्रम संस्कृतिले कोसिस गर्छ। अब यहाँ प्रचार प्रसार कति भयो पनि होइन, अलिक असहज ठाउँमै बसिरहेको छ बस्न चाहिँ, र यसलाई फेरि पुनः विस्तार गर्ने कार्यक्रम पनि गर्नुहोला। यो वडा समितिलाई विस्तार कार्यक्रम अलिक धेरै गर्नुपर्छ जस्तो मलाई लागेको छ। र आज तपाईँहरूले एउटा समिति बनाउनुहोस्, त्यो समितिले काम गर्नुपर्छ। यो हामीले जे जति अहिले उपलब्धि हासिल गरेका छौँ त्यो तपाईँ हामी सबैजनाको उपलब्धि हो, मैले मात्रै गरे होइन, केही थोरै मान्छेले मात्रै गरे होइन, हामी सबै मिलेर गरे हो। र जे गरे हामीले गरिरहेका छौँ त्यो अत्यन्तै अद्भुत र महत्त्वपूर्ण, अत्यन्तै धेरै महत्त्वको विषय छ। श्रम संस्कृति अहिले नेपालभरि फैलिरहेको छ। हामीले दार्चुलामा पनि पुल बनाउँदैछौँ। अहिले अब हामीले धरानमा मात्रै नभएर, पूर्वमा मात्रै नभएर पश्चिममा पनि हाम्रो श्रम फैलिराखेको छ। श्रमदानको कल्चर संस्कृति हामीले फैलाइरहेका छौँ। त्यो अर्थमा तपाईँ हाम्रो योगदानले ठुलो फड्को मारेको छ, सन्देश दिएको छ, यसरी बुझ्नुपर्छ। म सबैजनालाई इन्करेज गर्न चाहन्छु, प्रेरणा दिन चाहन्छु, प्रोत्साहन गर्न चाहन्छु। तपाईँ हामी सबै मिलेर अब हाम्रो आफ्नो परिवार त छँदैछ, साथै यो समाजलाई पनि अगाडि डोर्याउनुपर्छ भन्न म चाहन्छु। लिडर र टिचर दुईटा फरक विषयहरू हुन्, फरक शब्दहरू हुन्। टिचरले सिकाइरहन्छ, लिडरले गरेर देखाउँछ। कसो हुन्छ अरे? टिचरले सिकाइरहन्छ होइन, सिकाइरहन्छ, घरमा बसेर पनि सिकाउनु त सकिन्छ, तर लिडरले चाहिँ के गर्छ? गरेर देखाउँछ। श्रम संस्कृति टिचर र लिडर दुवै हो, टिचर मात्रै होइन। यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर यति लामो सल्लाह दिएर गुनासो दिएर मात्रै बस्दैन। हुन्छ दाइ छोडिदिनु न, छोडिदिनु, त्यति महत्त्वपूर्ण छैन। लिडर र टिचरमा के फरक छ अरे? टिचरले चाहिँ सिकाइरहन्छ, ऊ घरमाथि बसेर पनि सिकाइरहन्छ, फेसबुकमा आउँछ सिकाइरहन्छ होइन, तर लिडरले चाहिँ के गर्छ? गरेर देखाउँछ है। त्यसले गर्दा श्रम संस्कृति चाहिँ टिचर मात्रै नभएर लिडर पनि हो होइन। त्यो नेतृत्वको विकास श्रम संस्कृतिले गरोस्। अब म धरानमा छैन, आइरहन्छु आउन त, त्यसले गर्दाखेरि नै बसाइ नसरेको है, आइरहन्छु। त्यसो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो भेट भइरहन्छ। पहिला जस्तो अब दैनिक भेट हुँदैन, हप्तै पछि भेट हुँदैन, तर म जब आउँछु तपाईँहरूसँगै हुन्छु होइन, तपाईँहरूसँगै यसो चाहिँ नि घुलमिल गरिरहन्छु, आइरहन्छु। मेरो चुनाव क्षेत्र यही हो। यहाँका धेरै समस्याहरूलाई चाहिँ सुल्झाउनु पर्नेछ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ आइरहनुपर्छ, आइरहन्छु। तर अब तपाईँहरू एक्लै हिँड्न सक्नुपर्छ। हर्क साम्पाङले टोडाइ हिँडेर चाहिँ नि आएको मान्छेहरू हो तपाईँहरू। अब हामी एक्लै हिँड्नुपर्छ, आफै पनि हिँड्न सक्नुपर्छ। र यहाँको समितिले जे पहल गरिरहेको छ होइन, यो अत्यन्तै सराहनीय छ, प्रशंसनीय छ। तपाईँहरू अब आफै हिँड्ने कोसिस गरिराख्नु भएको छ। हाम्रो टोल टोलमा टोल समिति हुनुपर्छ, वडा वडामा वडा समिति हुनुपर्छ। चुनाव आउँदैछ, स्थानीय चुनाव, स्थानीय चुनावमा पनि हाम्रो नम्बर 1 आउनुपर्छ। कुरा बुझ्नुभयो नि? नम्बर 1 आउनुपर्छ, त्यसको लागि पनि तयारी गर्नुपर्छ।
मलाई लाग्छ त्यसको तयारी पनि हामीले गरिरहेका छौँ। श्रम संस्कृतिले काम गर्छ, काम गर्ने मान्छे सत्तामा पुग्न जरुरी छ। अब हामीले अस्तिको चुनावमा थुप्रै भोट माग्यौँ माग्न त, तर 7 सिट मात्रै हामीले प्राप्त भयो। जे प्राप्त भयो त्यो पनि ठुलो प्राप्त भयो भन्नुपर्छ, केही छैन। हामी त्यस्तो असन्तुष्ट होइन मान्छे होइनौँ, हामी जे छ त्यसमा सन्तुष्ट पनि छौँ, तर हामी महत्त्वाकाङ्क्षी पनि छौँ, विकासका आकाङ्क्षा पनि हामी भित्र धेरै तपाईँको सीमित रूपमा रहेका छन्। अब धरानमा विकास भन्ने बित्तिकै हामीले भौतिक विकासलाई नै देख्छौँ होइन, नेपालमै त्यो बुझाइ छ। भौतिक विकासको क्षेत्रमा पनि हामीले चाहिँ फड्को मार्नुपर्छ। अहिले हामीले हेर्दैछौँ यो कुबिर्दा चोक, त्यो तल सकुवादेखि यहाँसम्म यो बाटो मैले नै बनाइराखेको बजेट हो। अस्तिसम्म तपाईँहरूको प्रमुख थिएँ होइन, 2 महिना अगाडिसम्म लगभग माघ 4 गते होला मैले रिजाइन गरेँ। माथि बानडाँडा पनि अलिअलि बाटो हामी बनाउँदैछौँ। अब यसपालि म केन्द्रमा पुगेको छु, त्यहाँ थुप्रै कुराहरू हाम्रो भइराखेको छ। प्रधानमन्त्रीज्यूलाई पनि मैले यो यहाँको यावत कुराहरू राखेको छु होइन, हामी सकेको सबै सहयोग गर्छौँ भन्ने वचन दिनुभएको छ। हाम्रो पुलहरू बनाउने कुराहरू छ, कोकाको पुल होइन, विशेष गरी पुलहरू धरान 4 माथि चाहिँ त्यो निशान डाँडातिरको पुलहरू, त्यस पछाडि सबैभन्दा पहिला पुल आउँछ बाटोहरूमा, त्यस पछाडि के आउँछ भन्दाखेरि ड्रेन आउँछ, ड्रेन पछाडि तपाईँको यस्तो यो धुले बाटो पिच बनाउने कुराहरू आउँछ। यता तलतिर जाने बाटोहरूको लागि पनि मैले माग गरेको छु। अहिले भर्खरै पनि भौतिक विकास मन्त्रीसँग हाम्रो बातचित भएको छ फोनमा है। चुनावभन्दा अगाडि चाहिँ हाम्रो ठुङ्गाठुङ थुप्रो थियो, अहिले चाहिँ अब नठुङ्ने एकअर्कामा मिलेर जाने भन्ने भएको छ। तर पनि सरकारले नराम्रो कुराहरू गर्छ होइन, हाम्रो स्वाधीनताको विरुद्धमा होइन, सन्धि सम्झौताहरूको प्रस्तावहरू अगाडिहरू सर्छ, त्यो खालको चाहिँ नि कुराहरू हुन्छ भने हामी फेरि प्रतिकार गर्छौँ। त्यो छ। 3 ढुवाङ्गे तल त्यो तपाईँको चाहिँ नि राजमार्ग बन्दैछ, त्यो 3 ढुवाङ्गेको तलको त्यो पुल बनाउनेको लागि स्रोत सुनिश्चित भइसक्यो हजुर भनेर अघि भन्दै हुनुहुन्थ्यो मन्त्रीज्यूले, त्यो पुल बन्दैछ हाम्रो होइन। अब या कुराहरू छन्, हामी प्रतिपक्षमा छौँ है, हामीले उपसभामुख पाएका छौँ, तर पनि उपसभामुख पाएर पनि हामी सत्तापक्ष भइहालेको भन्ने होइन, हामी प्रतिपक्षमा नै रहन्छौँ। सरकारमा आउने भन्ने निम्तो पनि आएको हो, तर नगएको है। प्रतिपक्षमा बस्ने भन्ने हामीलाई चाहिँ के हो त भन्दाखेरि ऊ छ, म्यान्डेटै त्यो छ। 7 सिट लिएर सरकारमा जाने, मन्त्री बन्ने भन्ने कुराहरूको कल्पना हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामी प्रतिपक्ष नै रहन्छौँ, सरकारलाई समर्थन पनि गर्छौँ, प्रश्न पनि गर्छौँ, विरोध पनि गर्छौँ। राम्रो कुरा आउँछ भने ताली बजाउनुपर्छ, होइन भनेदेखि तपाईँको चाहिँ नि खबरदारी गर्नु भन्ने हाम्रो प्रश्न किता हो। म त्यो पनि भन्न चाहन्छु। अब तपाईँहरूले आज जे समिति बनाउनुहुन्छ त्यो समितिले काम गर्नुपर्छ, काम कर्तव्य र अधिकारको बोध होस् होइन। लेखेरै पनि दिन सक्छु म, थुप्रै अब कामहरू हुँदाहुँदै पनि अब लेखेरै पनि दिनुपर्ने कुराहरू थुप्रै छ। हाम्रो विधानहरू अध्ययन गर्नुहोला, थुप्रै कुराहरू छन्। हाम्रो अनलाइनमा चलिराखेको छ श्रम संस्कृतिको, त्यो अनलाइनबाट डाउनलोड गरेर पनि हेर्न सकिन्छ। हामीले कसरी डाउनलोड गर्ने भन्ने पनि मोबाइल चलाउन जान्नेहरूले सिकाउनु त्यहाँ साथीहरूलाई, तनातान गर्ने कुरा हो यो। र थुप्रैजनालाई म भन्न चाहन्छु, तपाईँहरू जोडिन चाहनुहुन्छ भने आउनुहोला। मेरो हातबाट सदस्यता लिन चाहनुहुन्छ भने ढुङ्गा बोक्ने टिमको, माटो छुने टिमको, देश बनाउने टिमको, देश बचाउने टिमको सदस्यता लिन चाहनुहुन्छ भने भोलि धरान 18 को ग्रिन टीमा बिहान 7 बजीदेखि आउनु, म त्यहाँ हुन्छु दिनभरि, म साइन गरेर दिन्छु अस्तिको जस्तो। त्यो छ। हामी दार्चुला जाँदैछौँ, दार्चुला जाँदैछौँ होइन, त्यहाँ गएर तपाईँको जग झन्डै झन्डै खनि पनि सक्यो क्या जस्तो देखिँदैछ। दार्चुलामा हाम्रो पुल बनाउँदैछौँ, त्यो दार्चुलाको बिजोग रहेछ त्यहाँ। तपाईँ हामी जस्तै के अरे दाजुभाइ दिदीबहिनी, हाम्रो दाजुभाइ बस्नुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू, उनीहरू चाहिँ तपाईँको छैन तुइनमा तर्दा रहेछन्, त्यो तुइन चुटेर लड्दा रहेछन्, झर्दा रहेछन्, ढुङ्गामा परेर कहिले मर्दा रहेछन्, कहिले भेलले बगाएर मर्नु परिरहेको रहेछ। त्यो दुःख देख्न नसकेर हामी त्यहाँ गएको। तपाईँहरू पनि दार्चुलामा गएर म नेपाली दाजुभाइ दिदीबहिनीको लागि धर्म कर्म गर्छु है भन्ने तपाईँहरूलाई लाग्छ, श्रमदानमा जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। ग्रिन टीमा 41 जना कि कतिजना त भइ पनि सक्यो होला सायद, होइन? र त्यहाँ गएर जाँदाखेरि 5 दिन 4 दिन गाडीमा, 1 दिन हिँडेर। रमाइलो छ नि, छैन? आउँदाखेरि 5 दिन 10 दिन बाटोमा लाग्यो। त्यहाँ गइसकेपछि थोरैमा पनि 7 देखि 10 दिनसम्म श्रमदान गर्नुपर्छ। सँगै जाने सँगै आउने हो। जानु आउनु फ्री, खानु बस्नु फ्री, तर लुगा चाहिँ लानुपर्छ, अलिअलि पैसा चाहिँ बोक्नुपर्छ, ओढ्ने सिरक चाहिँ लानुपर्छ। गाउँको सिरक सकियो, पातलो गाउँ रहेछ है, सकियो बिचरा। त्यस्तै स्थिति छ। कोही जान चाहनुहुन्छ भने समय मिलाएर ग्रिन टीमा सम्पर्क गर्नुहोला। हाम्रो प्रसादजीलाई सम्पर्क त्यहाँ के अरे लिस्ट बनाउने मैले जिम्मा दिएको छु। र यताबाट हिँड्दाखेरि हामी कि त 2 गते हिँड्छौँ कि त 3 गते हिँड्छौँ। 2 र 3 मा हाम्रो हिँडाइ हुन्छ। आज 29 गते होला होइन, अब 2 दिन बाँकी छ। त्यस्तै छ। दुःख चाहिँ गर्नै पर्छ, सुख गरेर हुँदैन। यहाँ त हामी त स्वर्गमा बसिरहेको, त्यहाँ त तपाईँको चाहिँ नि एकदम ऊ रहेछ है। त्यस्तो ठाउँ हेर्न जान चाहनुहुन्छ भने आउँदा हुन्छ है। नयाँ वर्षको टुर, पिकनिक है, पिकनिक, नजिकैको पिकनिक, नजिकैको पिकनिक, नजिकैको पिकनिक। लट्ठा बोक्नुपर्छ पुलको, होइन, लट्ठा बोक्नुपर्छ, कति रमाइलो हुन्छ। गिट्टी कुट्नेहरू त ठिकै छ, गिट्टी ढुङ्गा त बोकेकै हो, लट्ठा बोक्नुपर्छ त्यहाँ गएर कम त मजा आउँदैन। म पनि आउँछु, म पनि आउँछु। म 3 गते फर्किन्छु काठमाडौँ, त्यहाँ त समय मिलाएर आउँछु। तपाईँहरू पनि आउनु होला, उता भेट्नुपर्छ। जान चाहनेहरूले मैले अघि भनिहालेँ, सम्पर्क गर्नु होला। त्यही भन्छु, अब यो जुन बन्न आँटेको टिमले राम्रो काम गरोस् होइन, यो वडाबाट पनि चुनाव जित्ने गरीको काम गरोस्। हर्क साम्पाङ सधैँभरि तपाईँहरूसँग रहँदैन, मेरो शरीर रहँदैन, तर मेरो विचार, मैले देखाएको दर्शन, मैले सुरु गरेको अभियान, यो तपाईँहरूको अभियान हो, तपाईँहरूको दर्शन हो है, तपाईँहरूको पार्टी हो यो श्रम संस्कृति पार्टी। त्यसको जन्मदाता मात्रै म हो, तर त्यसलाई बढाउने, फकाउने, फुलाउने, खुवाउने, लुगा लगाइदिने सबै तपाईँहरू, हुर्काउने बढाउने काम तपाईँहरूको, त्यो भन्न चाहन्छु। र नगर कमिटीको नेतृत्व, वडा कमिटीको नेतृत्व सबै मिलेर टोल कमिटी पनि गठन गर्नुहोला। प्रत्येक टोलमा श्रम संस्कृति हुनुपर्छ। यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। अब हामीले राम्रो काम गरेका छौँ, हाम्रो भविष्य अत्यन्तै उज्जवल छ है, त्यो भन्न चाहन्छु। यति भन्दै शुभकामना व्यक्त गर्दै तपाईँहरू सबैसँग सधैँभरि म जोडिएर नै रहन्छु। हाम्रा थुप्रै दुई चारवटा मात्रै कुरा गरेँ, मैले थुप्रै मागहरू राखेको छु होइन, हाई टेन्सन सार्नेदेखि लिएर यो पिच गर्नेहरूदेखि लिएर थुप्रो छ माग। सबै माग त सरकारले पुरा गर्न नसक्ला, तर जति सक्दो म सहयोग गर्छु भन्ने हाम्रो प्रधानमन्त्रीज्यूको प्रतिबद्धता अनि विभागीय मन्त्रीज्यूको प्रतिबद्धता, दुईजनाकै प्रतिबद्धता छ, त्यो चिज छ। यति भन्न चाहन्छु। नमस्कार छ, धन्यवाद।
धन्यवाद।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र धेरै कुराहरू हामीमा उहाँले मन्तव्यमा राखिदिइसक्नु भएको छ र उहाँले भनेअनुसारै हामी अगाडि बढ्नेछौँ र उहाँको भिजनलाई हामी साथ सहयोग सधैँ गर्ने नै छौँ भन्दै आज धरान वडा नम्बर 11 मा वडा समिति गठन हुँदैछ र उहाँहरूलाई सफल कार्यकालको शुभकामना सहित आज उहाँहरूको नाम चयन भइसकेको छ, त्यो वाचन गर्न चाहन्छु र मलाई फाइल दिनुहुन पनि म अनुरोध गर्दछु। यहाँ नानीहरू हुनुहुन्छ नि, नानीहरू भएको कुर्सी चाहिँ पछाडि लगिदिनु ल। गइरहेको छु। हजुरहरू दाहिनेबाट देब्रे क्रमशः मिलाएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आज धरान उपमहानगरपालिका वडा नम्बर 11 मा श्रम संस्कृति पार्टीको तर्फबाट अध्यक्ष पदमा चयन हुनुभएको छ श्री अरुण कटुवालज्यू। उहाँलाई जोरदार तालीले धन्यवाद दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै उपाध्यक्षमा वरिष्ठ उपाध्यक्ष श्री चन्द्र कुमार राईज्यूलाई पनि अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै उपाध्यक्षमै श्री अम्बर श्रेष्ठज्यू र उपाध्यक्षमै श्री सरिस्मा राईज्यू, दाहिनेबाट देब्रे गइदिनु होला, दाहिने यतापट्टि, यहाँ दाहिने अध्यक्षज्यू यतापट्टि आइदिनु पर्यो। यसरी नै सचिवमा श्री ध्रुव राईज्यू, सबैजनाले जोरदार ताली बजाइदिनु अनुरोध गर्दछु। र यसरी नै सहसचिवमा श्री सरोज राईज्यू, यसरी नै सहसचिवमा श्री कुमारी तामाङज्यू, र यसरी नै सहसचिवमा श्री रामकुमार विसुङ्खेज्यू, र यसरी नै कोषाध्यक्षमा श्री माया जिमीज्यू, ताली पुगेन है ताली। र यसरी नै सहकोषाध्यक्षमा श्री इन्द्र राईज्यू, सबैजना क्रमशः लाइनमा बसिदिनु होला, यतापट्टि देब्रे हुँदै हुँदै बसिदिनु होला। र यसरी नै सल्लाहकार श्री शिव बान्तावाज्यू, र यसरी नै सल्लाहकारमा श्री ज्ञान कुमारी राईज्यू, र यसरी नै सल्लाहकारमा श्री कृष्ण कुमारी राईज्यू, र यसरी नै सल्लाहकारमा श्री कुशल कुमार राईज्यू। सबैजना क्रमशः लाइनमा आइदिनु हुन अनुरोध गर्दछु। र यसरी नै सदस्यमा पनि म क्रमशः हजुरहरूलाई नाम वाचन गर्नेछु। र सदस्यमा हुनुहुन्छ श्री शान्त कुमार राईज्यू, र यसरी सदस्यमा हुनुहुन्छ श्री सीतामाया तामाङज्यू, र यसरी नै सदस्यमा श्री रेबिका लिम्बूज्यू। क्रमशः आइदिनु होला है। र टाढा टाढाबाट सुन्नुभएको छैन भने पनि नजिक नजिक आइदिनु होला।
र नजिकबाट सुनिन्छ। र यसरी नै सदस्यमा श्री अजय राईज्यू र सदस्यमा श्री ज्ञानसिंह राईज्यू र सदस्यमै हुनुहुन्छ श्री दिपेन मगरज्यू र सदस्यमै हुनुहुन्छ श्री गङ्गा लिम्बूज्यू र सदस्यमै श्री कृष्णमाया राईज्यू र सदस्यमै हुनुहुन्छ श्री आशा राईज्यू र सदस्यमै हुनुहुन्छ श्री कुमार राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री सीता राईज्यू र सदस्यमा हुनुहुन्छ श्री विनोद तामाङज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री बाबुराम राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री भीम प्रसाद राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री सम्झना राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री रञ्जित लामाज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री राजु राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ ललिता राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री सन्जा राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री दिनेश तामाङज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री धनबल राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री ननिन्द्र राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री अरुणा राईज्यू हुनुहुन्छ श्री कान्छी राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री रिता राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री शर्मिला राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री शर्मिला राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री गङ्गा राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री लक्की राईज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ श्री मेगी राईज्यू। माफ गर्नुहोला, त्यहाँ डबल नाम भएछ, शर्मिला राईज्यू। र हाम्रो 33 पदाधिकारीको हामीले आज समिति गठन गरिएको छ र यहाँ उपस्थित सम्पूर्ण वडावासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू नगरमा यदि सदस्य हुनुहुन्न भने हजुरहरू वडाको सदस्यमा तपाईँ सबैजना हजुरहरू वडाको सदस्यमा हामीले मनोनित गरेका छौँ। र यसरी नै सदस्यमा श्री अम्बिका राईज्यू,
हेर्दाखेरि हरेक मान्छे एक दुईजना तान्न सक्ने।
सबैजनाले ताली जोरदार बजाइदिनु अनुरोध गर्दछु। ताली चाहिँ बजेको बजेको गर यो कुर्बिदा चोकको धुलो उडोस् है, धुलो उड्नु पर्यो। हामी माटोमा जन्मेको मान्छे, माटोको धुलो चाहिँ मजाले उडाउनु पर्छ है।
एकजना तपाईँ पनि हो? ए ल, तपाईँले चाहिँ यहाँ आएर गालामा लगाइदिनु।
ताली बजाऊ है, फराङ फराङ।
सल्लाहकार होइन? ल हजुर, मैले अघि पढेँ त्यो शर्मिला भन्ने चाहिँ को हो? हाम्रो शर्मिला त होइन नि। अनि के छ गङ्गा? म आउँछु है तपाईँहरूको चोकमा। यो बाटोको लागि पनि भनेको छु मैले है, के छ हालिदिनु।
यहाँ थोरै एउटा नाम मिस्टेक भएछ अघि नाम आएकोमा, हजुरहरूलाई क्षमा माग्दै श्रम संस्कृति पार्टी धरान नगर।